यतिखेर हाम्रो बिचमा नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार, शुभ प्रभात, जय नेपाल।
तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब जेनजी पुस्ताहरूको भावना अनुसार दलहरू फेरि पनि अगाडि बढेनन्, किन तिक्रम र दलहरू षड्यन्त्र गर्छन् मलाई बताउनुहोस् त।
होइन, चल्छन् दलहरूमा अहिले सुधारको व्यापक बहस भएको छ। दलहरूले आफ्नो दलभित्र थुप्रै यो विशेष गरी शीर्ष नेताहरूलाई थुप्रै दबावहरू सिर्जना गरेका छन्। अब यो दबावबाट अब दलको जस्तै नेपाली काङ्ग्रेसको आगामी 26 गते केन्द्रीय कार्य समितिको बैठक छ। एमालेको पनि अब तुरुन्तै महाधिवेशन गर्ने कुरा हिजो अस्ति आएको छ। त्यसकारणले अब यो पुराना दलहरू हुन्, यसमा धेरै प्रकारका सोचहरू छन्। ती पुराना सोचले गर्दाखेरि नै आज यो अवस्था आएको, तर अब रूपान्तरण बिस्तारै हुन्छ, यसमा कुनै शङ्कै छैन।
होइन, कसरी रूपान्तरण हुन्छ? जस्तो अहिले दलहरूले नेतृत्व छोड्न चाहेनन् नि त फेरि।
होइन, नेतृत्व छोड्नलाई एउटा अब वैधानिक प्रक्रिया, जस्तै नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ नि, हाम्रो विधान छ। अब त्यो विधानसम्म जाँदाखेरि कि विशेष महाधिवेशन हो, त्यसलाई चाहिँ अलि फेरि त्यसले तिक्तता ल्याउला कि भनेर, किनभने नेपाली काङ्ग्रेसको मङ्सिरमा 4 वर्ष पुग्छ र अधिवेशन गर्ने समय पनि आएको छ। र यदि अहिलेको प्रविधिको जमाना, अहिलेको यो सङ्घीयताको मोडेलमा जाने हो भने हामीले मङ्सिरसम्म महाधिवेशन गर्न सक्छौँ। यदि किनभने हाम्रा युवा पदाधिकारी हुनुहुन्छ, सबै प्रविधि मैत्री हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने हामीले मङ्सिरमा विशेष महाधिवेशन पनि गर्न सक्छौँ। यदि गरेन भने रेगुलर महाधिवेशन पनि गर्न सक्छौँ। त्यसले चाहिँ नेतृत्व परिवर्तन गर्छ र त्यसमा हामीले विशेष गरी एजेन्डामा र नेतृत्व पङ्क्तिमा युवाहरूको माग अनुसार चाहिँ पार्टीलाई एडजस्ट गराएर लान सक्छौँ।
होइन, युवाहरूको चाहना अनुसार अहिलेको नेतृत्व अगाडि नबढ्ने भइसक्यो। शेरबहादुर देउवाले म सभापति छोड्दिनँ भनिसक्नुभयो। अब जेनजीहरूको चाहनालाई उहाँले आत्मसात गर्नु भएको छैन।
होइन ऋषिजी, होइन, शेरबहादुर देउवाले त्यस्तो भन्नुभएको छैन। उहाँको बाहिर आएको स्टेटमेन्ट भनेको यो दसैँको शुभकामनाको मात्रै आएको छ। त्यस कारणले अब जुन संसारभरि नै यो जेनजी भनेर जुन युवा पुस्ताहरूको आकाङ्क्षा, इच्छा, उनीहरूको मागलाई सम्बोधन गर्न नसक्दाखेरि अथवा हामीले अँगालेका एजेन्डाले होस् अथवा हाम्रो शासकीय शैली होस्, सरकारमा हुँदा अप्नाइएको शासकीय शैली अथवा पार्टीभित्र हुँदा गरिएका शासकीय शैली नमिलेर हामीले युवाहरूलाई चाहिँ छोडेर अगाडि बढेका रहेछौँ भन्ने कुरा धेरैलाई रियलाइज भएको छ र यसलाई सम्बोधन गर्न जानुपर्छ। र नेपाली काङ्ग्रेसले यो कसरी जाने, अब समयमै अधिवेशन मङ्सिरमै गर्न सक्यो भने हाम्रो विधानमा केही परिमार्जन गरेर युवा पुस्तालाई बढी स्थान दिने, हामीले अँगाल्ने एजेन्डाहरूमा बढी युवा मैत्री हुने, त्यो कुरा चाहिँ हाम्रो महाधिवेशनले निर्धारण गर्छ। र हामीलाई के ढुक्क छ भने हामीले हेर्नुहोस्, हाम्रो पदाधिकारीहरूमा सबै युवै युवा हुनुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसको
होइन, युवा भएर के गर्ने? युवाहरूको जोस जाँगर र मैले स्मार्टनेस देख्दिनँ। काङ्ग्रेसका युवाहरू अल्छी छन्, बिहानदेखि बेलुकासम्म काम गर्दैन, सुत्छन्।
होइन, अब
होइन, मसँग प्रमाणहरू छ नि, तपाईँले युवा छ भनेर हुन्छ भने काङ्ग्रेस चाहिँ कुन चाहिँ युवाले राम्रो काम गरेको छ मलाई भन्नुहोस् त आज।
होइन, ए बा होइन, अब काङ्ग्रेसले अब त्यो काङ्ग्रेसले विगतमा हो
होइन, सत्य कुरा बोल्नुहोस् न बिहान बिहान, आज महाअष्टमी हो।
होइन, हो बुझेँ मैले। हामीले काङ्ग्रेसले जे जति देश
होइन, हामीले आशा विश्वास र भरोसा गरेको काङ्ग्रेसको युवा पुस्ता आज सुतेर बसेन।
होइन, युवा पुस्ताले पनि अब युवा पदाधिकारीहरूले पनि हामीले आकाङ्क्षा गरे अनुसार नेतृत्वलाई गलत बाटोमा जान रोक्न सकेन, बरु त्यसैमा सहभागी भयो। यो दल बनाउन होस् अथवा गठबन्धन गर्दैन भने
सत्तामा बस्न होस्, सत्ताको छ नि साझेदारी गर्नको लागि सेवा सुविधा लिन,
पत्रकारको निर्वाचनमा होस्, अझ कानुन व्यवसायहरूको निर्वाचनमा फेरि गठबन्धन नै गरेर अगाडि बढ्यौँ। त्यस कारणले नेतृत्वलाई मात्रै होइन, समग्र नेतृत्वको चाहिँ असक्षमताका कारणले आज हामी यो अवस्थामा पुगेका छौँ। एकजनाले म राम्रो अरू नराम्रो भन्ने छैन, म पनि केन्द्रीय सदस्य हुँ।
होइन, विद्रोह गर्न सक्नु पऱ्यो। युवा पुस्ताले हिम्मत गर्न नगर्ने अनि ठुलो कुरा गर्ने।
होइन, सत्ताको लोभले गर्दा विद्रोह गर्ने सङ्ख्या सानो भयो। त्यस कारणले म पनि केन्द्रीय सदस्य हुँ, मेरो पनि त्यसमा गल्तीमा मेरो पनि केही प्रतिशत भाग पर्छ। त्यस कारणले हामी सबैले केन्द्रीय सदस्यदेखिको थोरै भाग पर्ला, किनभने हामीले 8-9 महिनामा हुने केन्द्रीय समितिको मिटिङमा 4.5 मिनट बोल्न पायौँ, हाम्रो त्यति नै भूमिका रह्यो र विभागहरू हामीलाई दिएको जिम्मा हामीले राम्रै चलाएका छौँ। तर अब समग्र नेतृत्वको केन्द्रीय सदस्यदेखि पार्टी सभापतिसम्मको कमजोरीका कारण आज हामीले यो राजनीतिक रूपमा यो देशको भाव आर्थिक नष्टको हामीले सम्हाल्न नसकेर, हामी धेरै लामो समय सत्तामा बसे पनि सम्हाल्न नसकेर यो भएको कारण के भने हामीले पार्टीको नेतृत्व विरुद्ध गलत दिशामा जाँदाखेरि हामीले पनि लोभ लालच गरेर मन्त्रीका भागबण्डामा गयौँ, नियुक्तिका भागबण्डामा गयौँ।
र नेतृत्वलाई चाहिँ गलत मार्गमा जान रोक्ने हाम्रो बल पुगेन, केहीले प्रयास त गरे होला, र त्योबाट हामीले सिक्नुपर्छ। र अहिले जुन एजेन्डाहरू उठाइएको छ, विशेष गरी युवाहरूले मर्यादित रोजगारी, शिक्षा, स्वास्थ्य, पारदर्शिता, भ्रष्टाचारको उन्मूलन जुन कुराहरू उठाइएको छ, अब यसलाई एकदम निर्दयी भएर पार्टीभित्र र पार्टी शासनमा हुँदाखेरि यस्ता कुराहरूलाई समेटेर जानुपर्छ। त्यसलाई महाधिवेशनले निर्कुल गर्छ। हामीले पनि पार्टीभित्र विभिन्न तत्त्वहरू, गुन्डागर्दी गर्ने मान्छेहरू, अपराधी पृष्ठभूमिका मान्छेहरू ल्याएर पार्टीमा जुन घोल्यौँ, त्यसले पनि आज यो परिणाम हामीलाई दिएको। त्यस कारणले सबै सिरियस भएर मुख्य कुरा हामीले लोकतन्त्रलाई बचाउने, राष्ट्रियतामा आँच आउन नदिने र पार्टीलाई अहिलेको युग अनुसार गतिशील, रूपान्तरित र बनाएर चाहिँ लानुपर्छ, जसमा सबै वर्ग, अब सबै समुदाय, देशको सबै भेगका मान्छेले अपनत्व फिल गरून्, त्यही हिसाबले हामी जानुपर्छ।
होइन, सबैले अपनत्व लिनुपर्छ होइन। गल्ती कमजोरी अझै पनि उनीहरू सच्याउन तयार छैनन्। अहिलेको नेतृत्व शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपालहरू सुन्नुहोस् है, किन भन्दाखेरि मैले त सुरुदेखि नै नेतृत्व असफल भयो भनेर बहस गर्ने मान्छे मै हो। नेपाली पत्रकारिता हेर्नु, सडकमा गएर यो सडक पिच भएन, यो सडकमा चाहिँ भ्रष्टाचार भएको छ भने देखाउने ऋषि धमला हो। गाउँघरमा म 400
होइन, मैले ऋषि धमलाई किन धन्यवाद दिन्छु भने तपाईँले हरेक गाउँघरका कुना काप्चामा बिहानमा सबै दलका नेताहरू बोलाएर उहाँहरूको विषय प्रस्तुति हुन्छ, उहाँहरूको विचार जनतालाई सुनाइदिन्छ। त्यस कारणले जनताले कुन दल कुन नेता कस्तो भन्ने अवसर चाहिँ तपाईँले दिलाउनु भएको छ, त्यसको लागि तपाईँ एकदम धन्यवादको पात्र हुनुहुन्छ।
होइन गोविन्दजी, त्यति मात्र होइन, ऋषि धमला गाउँघरमा पुगेको छ, 400वटा गाउँपालिकामा पुग्यो, पालिका सरकारमा पुग्यो, सुदूरपश्चिमदेखि झापासम्म।
हजुर हो, तपाईँले
हेर्नुहोस् इतिहास, स्कुल कलेजमा गएर सुन्नु, जेनजी पुस्ताहरूलाई स्कुल कलेजमा ऋषि धमलाले गएर भाषण गर्यो भ्रष्टाचार विरुद्ध लागौँ भनेर, हेर्नुहोस् इतिहास।
हो तपाईँले हो होइन, तपाईँको योगदान अब अमूल्य छ, हामीले त्यसलाई कसैले नकार्न सक्दैन। अब आफ्ना आफ्ना शैली हुन्छन्, आफ्ना आफ्ना विशेषता हुनुहुन्छ। तपाईँले आफ्नो विशेषता अनुसार गाउँघरका दुर्गम बस्तीका आवाजदेखि लिएर नेतृत्वको आवाज गाउँघरमा पुर्याउनु भएको छ, त्यसको लागि नेपाली समाजले तपाईँलाई सम्झिनेछ।
होइन, अहिलेकै जेनजी पुस्ता सुन्नु, अहिलेकै जेनजी पुस्ताको एजेन्डा पनि ऋषि धमलाले बोक्यो।
र मैले फेरि पनि
कसैले हिम्मत गरेन पत्रकारितामा, पहिलो पटक रिपोर्टर्स क्लबबाट सुरु गर्यो उसले बस।
होइन हो, अब आफ्नै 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 तरिकाले थोरै धेरै अब तपाईँको अब टिभीमा पनि तपाईँ छाउनु भएको छ, रेडियोमा पनि छाउनु भएको छ, तपाईँ अब रिपोर्ट्स क्लबमा पनि छाउनु भएको छ। त्यस कारणले तपाईँको तिनटै माध्यम छन्, अरूले पनि आफ्नो विभिन्न माध्यमबाट सानोतिनो गरेकै होलान्। पत्रकारिता जगतले वार्निङ गरेकै थियो राजनीतिक नेतृत्वलाई, तर राजनीतिक नेतृत्व छाडापन, लोभी, सत्तामा सहभागी भएर बाँडफाँड गर्ने, त्यसले गर्दाखेरि न पार्टीभित्र विद्रोह हुन सक्यो, विद्रोह गर्नेहरू पाखा लगाइए, विद्रोह नगरेर आत्मसमर्पण गर्नेले केही सानो भाग पाएर यही पुरातन शैलीमा, शासकीय शैलीमै चाहिँ रमाएर हिँड्दाखेरि आज ठुला दलहरूको यत्रो त्याग तपस्या गरेको लागि धेरै शहीद भए, धेरैले जीवन नै बलिदान दिए। अहिले पनि कुनै पनि पद नपाइकन 6-7 वर्ष जेल परेर घरमा बसेका नेतृत्व काङ्ग्रेसमा लगायत अरू दलमा पनि हुनुहुन्छ, जसले लोकतन्त्र ल्याउँदा ठुलो आफ्नो जिन्दगीको ऊर्जाशील समय खर्चिनु भएको छ। उहाँहरूले कुनै पद नपाए पनि लोकतन्त्रै बाँचोस् भनेर बस्ने ठुलो जमात छ, जुन तपाईँले घर घरमा बस्यो त्यसलाई देख्नुहुन्न। त्यस कारणले अब त्यो जमातलाई पनि सम्झेर, उहाँहरूको बलिदान त्यागलाई पनि सम्झेर र युवाहरूको जुन अहिले जुन माग राखेका छन्, विशेष गरी देखेको हामीले सुशासनको कमजोरी र यो शासकीय शैली। अब हामीले 37,965 जना मासिक भत्ता खाने नेताहरू पाल्दो रहेछन्, जननिर्वाचित प्रतिनिधिहरू, देशैभरि वडा सदस्यदेखि राष्ट्रपतिसम्म। अब यस्तो सानो देश, यस्तो सानो अर्थतन्त्रले यस्तो यी मान्छेलाई कतिलाई पाल्न सकिन्छ ल भन्नुहोस् त। त्यस कारण यो नेतृत्वको आकार पनि कम सानो गराउनु पर्छ।
होइन, तपाईँहरूले छ नि खालि आफ्नो लागि मात्रै काम गर्नुभयो, काङ्ग्रेसले आफ्नो लागि काम गर्यो, ठुल्ठुलो भवन बनायो, आलिसान महलमा काङ्ग्रेसका नेताहरू बसे, पजेरो चढे, होइन, भ्रष्टाचार गरे। तपाईँहरूले छ नि बिचौलियाहरूलाई बालटारमा भित्राउनु भयो, बुलानीले कण्ठमा बिचौलियाहरूको हाली मुहाली भयो, त्यहाँ काङ्ग्रेसको कार्यकर्ता गयो भने के गर्नुपर्छ थाहा छ तपाईँलाई? पीडा
हजुर होइन, तपाईँ ऋषिजी यसो छ,
तपाईँको पार्टीका नेताहरूको कुरा गरेको मैले।
त्यहाँ ऋषिजी दुईटै पाटो छ। तपाईँले एउटा काङ्ग्रेसले जस्तै रामशरण महतले अर्थतन्त्रको सुधार गर्नुभयो, महेश आचार्यले सुधार गर्नुभयो। उहाँ र महेश आचार्यको जीवनशैली हेर्नुहुन्छ भने उहाँ अहिले आफू यातायातमा हिँड्ने पैसा पनि छैन, देशको त्यत्रो सुधार गर्ने अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले काङ्ग्रेसले पूर्वाधारमा, ऊर्जा क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, हवाई क्षेत्रमा, आर्थिक क्षेत्रमा भ्याट ल्याउने क्षेत्रमा काङ्ग्रेसले निकै ठुलो सुधार गरेको हो। तर त्यो सुधार अनुसार हामी पछि नेतृत्वमा जाने वर्गले त्यसलाई जनताको सबै तह र तब्कासम्म पुर्याउने बेलामा एउटा सीमित सानो वर्गले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिदिनाले ठुलो यसको लागि त्याग तपस्या गरेको ठुलो समुदाय पछाडि पर्दा पछाडि पर्यो। अगाडि सत्ताको चाकरी गर्नेहरू, गुन्डा राज गर्नेहरू, होइन, समाजमा नराम्रा चरित्र भएका मान्छेहरू पनि पार्टीमा प्रवेश गरे र त्यस कारणले पार्टीले सिद्धान्त, विचार, आदर्शभन्दा अगाडि गएर सत्ताको भागबण्डामा अल्झियो। गठबन्धन गर्ने, होइन, धेरै नेपाली काङ्ग्रेसलाई मार्ने माओवादीले जसले आफ्नो छोरालाई मार्यो उसैलाई निर्वाचनमा जिताएर हिँड्नु भने कालीकोटको सभापति, कालीकोटको नेपाली काङ्ग्रेस सभापतिलाई माओवादीले, उहाँको छोरालाई माओवादीले मार्दै, बाउले चाहिँ त्यही मार्ने माओवादीलाई चाहिँ निर्वाचनमा जिताऊ भनेर हिँड्ने अवस्था सिर्जना यो नेतृत्वले गरेको हो।
होइन, त्यो सत्ताको लागि हो नि त तपाईँहरू, लोभी पापी हो नि त तपाईँहरू।
त्यही त अहिलेको हामीले जुन आशा गरेर आएको नेतृत्व पनि यी सब लोभी पापीको खेलमा सहभागी भयो र विद्रोह गर्न सकेन, विरोध मात्रै गर्यो, विद्रोह गर्न सकेन। त्यस कारणले हामी यो अवस्थामा पुगेका हौँ। तर पनि काङ्ग्रेसको इतिहास, चाहे यसले लोकतन्त्र ल्याउनको लागि त्याग गरेको इतिहास होस्, चाहे आर्थिक सुधार गर्नको लागि त्याग गरेको इतिहास होस्, त्यो हाम्रो गर्विलो इतिहास छ। अहिलेका त्रुटिलाई त्यो गर्विलो इतिहाससँग जोडे आधार बनाएर अहिलेका त्रुटिहरूलाई सच्याएर र यो जेनजी पुस्ताको जुन आकाङ्क्षा छ, उनीहरूको इच्छा छ, जुन उनीहरूले माग गरेका छन्, आर्थिक प्रगति, शासकीय शैलीमा सुधार, सुशासनका मागहरू जुन गरेका छन् र उनीहरूलाई पनि, किनभने हेर्नुहोस् न, हामीले हरेक 10 वर्षमा नेपालमा आन्दोलन हुँदो रहेछ र त्यो आन्दोलन गर्ने पुस्ताले पछिल्लो 10 वर्षमा आउने पुस्तालाई बिर्सिँदो रहेछ, त्यसको चाहना, त्यसको आकाङ्क्षा भुल्दो रहेछ। आफू पुस्ताले हुँदाखेरि आन्दोलन गर्यो, आफू पदमा गयो, पार्टीमा भयो, सबै हालिमुहाली गर्यो, अनि पछि आउने 10 वर्षको पुस्ताको चाहिँ उसले आकाङ्क्षा बिर्सिँदो रहेछ। अनि त्यो बिर्सिनाले आज हरेक 10-10 वर्षमा त्यही पुस्ताले चाहिँ आन्दोलन गरेको छ। अब यो इतिहासको जुन विश्लेषण गरिरहेको छ यसलाई हामीले बुझेर अब हरेक 10-10 वर्षमा जुन मतदाता भएर आउँछन्, श्रमिकहरू श्रम बजारमा आउँछन्, उनीहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने पार्टीले पनि स्ट्रक्चर त्यसरी निर्माण गर्नु पर्यो, सरकारमा बस्नेहरूले पनि नीति कार्यक्रमहरू त्यसरी बनाएर जानु पर्यो।
होइन, नीति र कार्यक्रम तपाईँले राम्रो बनाइदिएको भए, जनमुखी बनाइदिएको भए, राम्रो बजेट ल्याइदिएको भए, जनताको लागि काम गरिदिएको भए जेनजी पुस्ताहरूले आन्दोलन गर्नु पर्थेन। किनभने तपाईँहरू खालि पद क्या, तपाईँहरूलाई पदै चाहिने, पद बिना कुनै पनि नेता बस्न नसक्ने, हिम्मतै छैन पद त्याग गर्न सक्ने क्या। खालि पद चाहिएको छ, ताम जाम देखाउन परेको छ, 5 स्टार होटलमा गएर तपाईँका नेताहरूलाई खानु परेको छ, गरिब निमुखा जनताले कसरी दसैँ मनाइरहेको छ तपाईँलाई अहिले चिन्ता छ?
त्यसो होइन, हेर्नुहोस् न, मैले तपाईँलाई ए बाबा, मैले हाम्रो पार्टीले सहनुपर्छ कि अब त्यत्रो मान्छेहरू मरेको छ, एकजना गृहमन्त्रीलाई जबरजस्ती राजीनामा गरायो, अर्को मन्त्रीहरूले राजीनामा गर्ने चासै देखाउनु, उनीहरूले अन्तिमसम्म पनि सत्तामै टाँसिएर बस्ने उनीहरूको चाहना देखियो। एउटा कृषि मन्त्रीले रातिदेखि नै मसँग सम्पर्कमा म राजीनामा गर्छु भन्दै हुनुहुन्थ्यो, उहाँले उच्च नेतृत्वलाई सम्पर्क गरेर राजीनामा गर्छु भन्दा भन्दै बिहान भयो। अरू नेता हेर्नुहोस् न, लास्ट आवरसम्म पनि सत्तामा टिकिन्छ भनेर मन्त्री पद छोड्न नजाने। त्यस कारणले यस्तो आसक्त, सत्ताप्रति यस्तो आसक्त बनाइदियो
होइन, अनि तपाईँ त्यही युवा पुस्ता भन्नुहुन्छ, त्यही युवा पुस्ता होइन, तपाईँले पदाधिकारीहरू भने होइन। अनि प्रदीप पौडेल, बद्री पाण्डेलाई पद कति प्यारो रहेछ त फेरि?
होइन। अब त्यही गल्ती कमजोरीले हामी आज यो अवस्थामा आइपुग्यौँ। अब यसलाई हामीले सुधार्नुपर्छ र हाम्रो नेतृत्वले, मैले भने विरोध गर्ने चाहिँ गर्यो होइन, केन्द्रीय समितिमा विरोध गर्यो, पार्टीभित्र पनि विरोध, तर विद्रोह गर्न सकेन। जस्तै त्यस दिन बसेको पदाधिकारी बैठकमा सबैले नत्र हामी पार्टी छोड्छौँ भनेर सभापति बाहेक सबैले वक्तव्य निकालेर यो सरकारबाट बाहिरिएको भए अर्कै अवस्था यति देशमा यति विध्वंस हुन्थेन होला। जस्तै 23 गते जुन गोलीकाण्ड भयो, धेरै युवाहरूले सदाहत प्राप्त गरे। त्यो दिन बेलुकी नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले सभापतिलाई बाहेक अरूले पनि ल हामी चाहिँ अथवा बहुमत पदाधिकारी त युवै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सरकार छोड्नुपर्छ भनेर वक्तव्य निकालेर बाहिर आएको भए अवस्था अर्कै हुन्थ्यो। त्यस कारणले यो सबै गल्तीले हामीले सिक्यौँ। अब गल्तीबाट सिक्ने हो। अब गल्ती गऱ्यौँ भनेर हातमा सबै महामन्त्रीले त माफी पनि मागिसक्नु भएको छ
होइन, माफी मागेर हुँदैन, आफू महामन्त्री बन्ने काङ्ग्रेस शेरबहादुर देउवालाई सुधार्न नसक्ने, सच्याउन नसक्ने आफ्नो गतिविधिहरू, अनि प्रधानमन्त्री पदको लागि केपी शर्मा ओलीसँग सहकार्य गर्ने, गठबन्धन गर्ने, जहिले पनि पद चाहिने तपाईँहरूलाई।
होइन। त्यही यी सबै गल्तीहरूले हामीले अब सिक्यौँ। त्यस कारणले शेखर कोइरालाले त सुरुदेखि नै चीन जानुभन्दा अगाडि नै पश्चाताप गर्नु पर्ला, हामी चाहिँ यो जेनजी पुस्ताको माग सम्बोधन गरौँ, सामाजिक सञ्जालहरू खोलौँ, यस्तो बन्द नगरौँ र जेनजी पुस्तासँग वार्ता गरौँ भनेर शेरबहादुर देउवालाई तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि प्रस्ताव राखेर उहाँ जानुभएको। यदि तपाईँहरूले यस्तो गर्नुभयो भने पश्चाताप गर्नु बाहेक अरू कुनै विकल्प छैन भनेर तपाईँहरूले समाचार बनाएकै हुनुहुन्छ। तर शेखर कोइरालाले आज 6-7 महिनादेखि भनिआएको एजेन्डालाई न पार्टीभित्रका साथीहरूले सिरियसली लिइदिनु भयो, न सरकारमा बस्ने साथीहरूले सिरियसली लिइदिनु भयो। र आज हामी यो क्षति बेहोर्न पुग्यौँ। त्यो यो सबै हाम्रो पार्टीभित्र सरकारलाई सुझाव दिने नेतृत्व नभएको होइन, तर उहाँहरूको कुरा अब पार्टीको
आज 76 जना शहीद भए देशमा, कति पीडा छ युवा पुस्तालाई।
हजुर
म हिजो आर्यघाट पुगेँ, कस्तो छ त्यहाँ हेर्नुहोस्। हिजो एकजना लक्ष्मण राईको निधन भयो घाइतेको।
त्यही त मैले भने यस्तो होनहार युवा जुन
तपाईँहरूमा छ नि एउटा कुरो भन्नुहोस् न, काङ्ग्रेसका नेताहरू कुरा सुन्नु है गोविन्दजी, यत्रो व्यक्तिहरू शहीद भयो, होनार युवाहरू, काङ्ग्रेसको आधिकारिक रूपमा न श्रद्धाञ्जली आउँछ, न तपाईँहरू बोल्नुहुन्छ, जेनजी पुस्ताको माग सम्बोधन गर्न तयार छौँ भने न तपाईँहरू भन्नुहुन्छ।
हजुर होइन
होइन, तपाईँहरूले ठुलो कुरा चाहिँ नगर्नुहोस् है, तपाईँको पुस्ता पनि असफल हो काङ्ग्रेसमा। सुन्नुहोस्, म बहस गर्न तयार छु।
हो होइन, तपाईँले त्यो आरोप लगाउन पाइन्छ, किनभने हामी नेतृत्वको टिम
तपाईँहरू हस्पिटल जानुभयो, काङ्ग्रेसका कुनै नेता हस्पिटल गएर घाइतेहरूलाई भेटे?
म त 23 गते नै म सिभिल हस्पिटलै
होइन, तपाईँको बारेमा मलाई थाहा छ, अरू नेता को गए भन्नुहोस् न।
होइन। तर अब समग्र रूपमा चाहिँ काङ्ग्रेसले अब यो त्यही मैले भन्दैछु नि, यो जति सबै गल्ती कमजोरी भए अब यसलाई एउटा सिकाइको रूपमा लिनु पर्यो कि भोगाईको रूपमा लिनु पर्यो। र जति पनि हामीले होनहार युवाहरू जुन भविष्य बनाउने युवाहरू जसका हातका सृजनशील हातहरूले यो देशका विभिन्न क्षेत्रको नेतृत्व गर्न सक्थ्यो, त्यस्ता युवाहरू गुमाउनु परेको छ। अभिभावकहरूले आफ्ना बालबच्चाहरू गुमाउनु परेको छ। त्यो दुःखद घटना घट्यो, किनभने हामीले हाम्रो पार्टीलाई यो केपी ओलीको एकदम ढिपी खालको सरकारमा नबस भन्न सक्ने हाम्रो बलियो शक्ति भयो। एकजना शेखर कोइराला कराएर मात्रै पुगेन, तर समग्र पार्टी नेतृत्वले त्यसमा अन्तिमसम्म टाँसिने जुन बल गर्यो त्यसले गर्दाखेरि हाम्रो यो दुर्घटना बेहोर्नु पर्यो। त्यसबाट हामीले पाठ सिक्नुपर्छ। धेरै नेताहरूले त्यसमा माफी पनि माग्नुभयो, हामीले गल्ती गऱ्यौँ भनेर, किनभने राजनीतिमा माफी, जस्तै गगन थापाले माफ माग्नुभयो त्यो राम्रो भयो, किनभने राजनीतिमा त गल्तीमा माफ माग्नुपर्छ नि। त्यस कारणले अब यसलाई सुध्रेर अगाडि हामी बढ्ने हो। त्यस कारणले कसैले पहिलेदेखि जस्तै शेखर दाईले भनेको पहिलेदेखि हामीले मानेको भए त यस्तो अवस्था आउँथेन नि, होइन? त्यस कारणले कसैले पहिलेदेखि वार्निङ गऱ्यौँ, कसैले गल्तीलाई स्वीकार गऱ्यौँ। अब यी कुराहरूबाट सिक्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। पार्टीलाई व्यापक रूपमा रूपान्तरित, यति धेरै पदहरू हेर्नुहोस् केन्द्रमा,
होइन, मलाई त विश्वास छैन। हेर्नु, काङ्ग्रेसले छ नि यिनीहरू रूपान्तर गर्न सक्छ, काङ्ग्रेस नसचिन्छ, काङ्ग्रेसलाई छ नि फेरि पनि पद चाहिन्छ, काङ्ग्रेस भनेको पद बिना बाँच्न सक्ने पार्टी रूपमा स्थापित भइसक्यो।
होइन
कहिले प्रचण्डसँग मिल्छ, कहिले ओलीसँग मिल्छ, पदको लागि छ नि तपाईँहरूले न नीति न विचार न दृष्टिकोण। सुन्नु, बीपी कोइराला पार्टी भन्नुहुन्छ, तर पदको लागि जोसँग पनि सम्झौता गर्ने पार्टी हो काङ्ग्रेस। इतिहास हेर्नुहोस्, राप्रपादेखि तपाईँले अहिलेसम्म जस्तो 62-63 सालको जनआन्दोलन पछिको मात्रै कुरा गर्न चाहन्न म, तपाईँले 46 सालको जनआन्दोलन पछि छ नि त्यही राप्रपासँग मिल्नुभयो, आन्दोलन दबाउनेहरूसँग मिल्नुभयो, पछि त्यही तपाईँहरूलाई छ नि आक्रमण गर्ने, तपाईँहरूलाई सिद्ध्याउने, जङ्गलमा बस्ने माओवादीसँग सहकार्य गर्नुभयो, होइन, माओवादीसँग मिलेर सत्तामा जानुभयो। त्यसैले तपाईँहरूको नीति नै स्पष्ट छैन क्या, सत्ताको लागि जोसँग पनि मिल्ने।
हो होइन। तपाईँ ऋषिजी, तपाईँले भनेदेखि 72 सालको संविधान बनिसकेपछि हामीले आर्थिक उन्नति, आर्थिक प्रगतितिर जानुभन्दा पनि हाम्रो शासकीय, हाम्रो शासनमा भएका जुन नेतृत्वले के गर्ने, खालि सत्तामा जाने, कि पैसा दिनेलाई कि आफ्नो चाकरी गर्नेहरूलाई चाहिँ नजिक, सत्ता नजिक ल्याउने र सत्तामा हालीमुहाली गर्ने जुन प्रवृत्ति देखियो पछिल्लो पार्टीमा पनि त्यसै देखियो र सरकारमा पनि। त्यही कारणले हामीले आज यो नतिजा भोग्यौँ। किनभने 72 सालपछि 82सम्म त कति लाख युवाहरू चाहिँ यो श्रम बजारमा, नेपाली श्रम बजारमा आइसके। त्यो पुस्तालाई चाहिँ हामीले धेरै समेट्न सकेनौँ, किनभने हामी पुस्ताले, हाम्रो पुस्ताले आन्दोलन गर्छ, ऊ मात्रै पुस्ता युवा पुस्ता भएर भइरहेको छ, अर्को नयाँ आउने युवाले चाहिँ स्थानै पाउँदैन। 10 वर्षमा त धेरै युवाहरू बजारमा राजनीतिमा आइसकेका हुन्छन्। त्यस कारणले यो जति पनि गल्ती कमजोरी भए तैपनि म फेरि पनि भन्छु, तपाईँले अहिले सुन्नुहोस् ऋषिजी,
होइन, एकजना नेता काङ्ग्रेसमा कतिपल्ट मन्त्री बन्नुपर्ने, सुन्नुहोस् न, कतिपल्ट मन्त्री बन्नुपर्ने।
दूरदराजका, हजुर, दूरदराजका मान्छेसित अन्तर्वार्ता लिनुहोला र तपाईँले हरेक जिल्ला होइन, हरेक जिल्लामा सोध्नुहोला।
होइन, मैले लिएको छु, म पुगेको छु, डडेलधुराका जनतासँग लिएको छु मैले। शेरबहादुर देउवाको जिल्लामा विकास भएन भनेर भन्ने मान्छे म हुँ, डडेलधुरामा पुगेर।
त्यतिमा होइन, मैले एउटा अनुरोध गर्छु, तपाईँले 2030 सालपछि अथवा 25 सालपछि 2 वर्ष 1 वर्ष यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जेल बसेका, शान्तिपूर्ण आन्दोलन गरेर जेल बसेका नेपाली काङ्ग्रेसका नेताहरूको अन्तर्वार्ता लिनुभयो भने 29 सालमा 2.5 वर्ष जेल परेका नेताहरू नगर सभापति पनि हो र वडा सभापति नपाएका मान्छेहरू मेरै जिल्लामा हुनुहुन्छ। त्यस कारणले यस्तो ठुलो यो गर्विलो इतिहास भएको हाम्रो पार्टी छ, ठुलो पुस्ता छ, जसले यो सत्तामा चाकडीमा रमाएन, बरु आफ्नो जीवनको एउटा भाग चाहिँ आन्दोलनलाई होमेको छ, तिनलाई हामीले बिर्स्यौँ। त्यस कारणले र हामीले गुन्डागर्दी पैसा जे हुन्छ त्यस्ता ल्याउनेलाई
होइन, तपाईँहरूले त बिचौलियासँग सहकार्य गर्नुभयो नि त, बिचौलियासँग
हो होइन। त्यस कारणले हामीले यो हिसाबले जुन हामीले ठुलो त्याग तपस्या गरेका मान्छेहरूलाई बिर्स्यौँ, यो गल्तीलाई हामीले स्वीकार्नुपर्छ र विचार, आदर्श, सिद्धान्तलाई अँगालेर शासकीय शैली।
होइन। तपाईँहरूको जीवनशैली सुन्नुहोस् है गोविन्द, सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ जनताको कुरा सुन्नुहोस् है। तपाईँहरूको जीवनशैलीको कुरा गर्न चाहन्छु म।
हजुर
विभिन्न जिल्लामा जाँदाखेरि तपाईँहरू जिल्लामा जानुहुन्छ नि होइन, त्यहाँ तपाईँलाई 8-10वटा गाडी चाहिनु पर्ने, लाभा लस्कर गाडी अघि पछि लगाएर तपाईँहरू हिँड्नुपर्ने क्या।
हजुर हजुर
तपाईँहरू सरल जीवन बाँच्नुहोस् न पहिला।
हो, साउथ इन्डियन भिलेन जस्तो हुन्छ। हजुर,
अचम्म लाग्छ तपाईँहरूको म जीवनशैली देख्दाखेरि। तपाईँहरू जिल्लामा जानुभएको छ, अघि पछि तपाईँलाई पचासौँ हजारौँ मोटरसाइकल चाहिने
अब नेता होइन, नेताहरूले कतिवटा विद्वानसँगै हिँडालेर राम्रो हुन्छ कि अगाडि 50वटा गाडी, पछाडि 50वटा गाडी, मोटरसाइकल ल्याएपछि म ठुलै नेता भएँ भन्ने जुन भान अहिलेको युवा पुस्तामा पनि त्यो देखियो, त्यो चाहिँ अब लाज मर्दो छ। त्यसलाई पनि हामीले सुधार्नुपर्छ। तर पनि एउटा कुरा के हो भने ऋषिजी, अन्तिम होइन,
होइन। पहिला त जीवनशैली सुधारौँ है, तपाईँहरू सरल जीवन बाँच्नुहोस्। गिरिजाप्रसाद कोइरालाले 48 सालमा होइन प्रधानमन्त्री बन्नुभयो, 47 सालपछि होइन, त्यसपछि 51 सालमा उहाँ प्रधानमन्त्री हट्दाखेरि उहाँको जीवनशैली कस्तो थियो, सुशील कोइरालाको जीवनशैली कस्तो थियो, कृष्णप्रसाद भट्टराईको जीवनशैली कस्तो थियो, आजको नेताहरूको जीवनशैली हेर्नुहोस् न, आलिसान महल, बा महल देख्दाखेरि पनि जिब्रो टोक्छन् मान्छेहरूले।
हजुर हजुर हो हजुर, अनि नेताहरू तिनीहरूकोमा गएर रमाउने र त्यसलाई पद दिन्छ। अर्को कुरा एउटा कुरा के सुन्नुहोस् भने ऋषिजी, जे भए पनि जसले जे भने म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले मात्रै होइन कि म के भन्छु नि, यो देशलाई र यो देशको लोकतन्त्रलाई बलियो बनाउने नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेससँग सिद्धान्त छ, विचार छ, तर त्यो विचार र सिद्धान्तलाई नेतृत्व दिन सक्ने एकजना सादगी, सबैले मन पराएको स्वच्छ विवादरहित नेतृत्व चाहिँ अब हामीले ल्याउनुपर्छ। र त्यो नेतृत्वले 18 वर्षदेखि नेपाली काङ्ग्रेसमा 80 वर्षसम्मको पुस्ताको भावनालाई समेटेर अगाडि हिँड्नुपर्छ। त्यही हो, त्यो भयो भने बल्ल, किनभने हामीले अहिले 40 वर्षलाई मात्रै बोकेर हिँड्यौँ भने यत्रो लामो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि आन्दोलन गरी जे मेल परिवार त्यागेको ठुलो पुस्ता पनि छ, तिनीहरूको विचार पनि सुन्नुपर्छ, तिनीहरूलाई पनि सम्मान गर्नुपर्छ। त्यस कारणले यो 18 वर्षदेखि 80 वर्षको बिचको पुस्ताहरूलाई समेट्ने हिसाबले पार्टी अगाडि बढ्नुपर्छ र हरेक आवधिक निर्वाचनमा फेरि नयाँ युवाहरू आउँछन्।
होइन, मैले चिनेको काङ्ग्रेसका नेताहरू तपाईँहरूको छ नि, अब सोच चिन्तनमा कुनै पनि परिवर्तन म देख्दिनँ। सुन्नुहोस् है, भाषण गर्नुहुन्छ, व्यवहारमा उतार्नुहुन्न। मैले पनि तपाईँहरूको धेरै विचारहरू जनताको बिचमा लिएर गएको छु। सुन्नुहोस् है, तपाईँहरू जेल पर्दाखेरि होस्, तपाईँहरूको छ नि आन्दोलनमा होस् होइन, र तपाईँहरूलाई खालि सत्तामा पुगेपछि मात्रै तपाईँहरू छ नि आफ्नो जीवन सफल भएको ठान्नुहुन्छ।
हजुर
तपाईँहरूलाई सत्ता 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 चाहिएको छ, मन्त्री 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 चाहिएको छ होइन। मन्त्री बिना काङ्ग्रेस नेताहरू बाँच्नै सक्दैनन्। हेर्नुहोस्, मन्त्री त्याग गर्न सक्ने कुनै पनि नेतामा मैले त्यो हिम्मत देखिनँ, युवा पुस्तामा पनि। जसरी हुन्छ मन्त्री बनाऊ, खाउँ, लुटौँ, कमाउँ। अब त्यो कुरा
होइन, पछिल्लो चरणमा त्यही भयो, विद्रोह भएन कि विरोध गर्ने र भागबन्डामा रमाउने जुन नेतृत्व भयो होइन, विद्रोह गर्न कसैले पनि सकेन, विरोध गर्ने, विरोधको बापत केही भागबन्डा मिल्छ त्यसैमा रमाएर हिँड्ने जुन हाम्रो संस्कार एउटा शैली भयो, त्यसले गर्दा नि हामीले कमजोरीका दिन गल्तीका बावजुद गल्ती थप्दै गयौँ होइन। अब नेकपा एमालेसित रातारात चाहिँ शेरबहादुर देउवा दुईजना नेताहरूले गरेको सम्झौतालाई कसैले पनि विरोध गरेन, ताली बजाएर हामीले सहर्ष स्वीकार गऱ्यौँ। र यस्तो व्यथिति रूप चाहिँ केपी ओलीले 7 बुँदे सम्झौता गरे पनि त्यो सम्झौताको कुनै पनि एउटा बुँदालाई नछोद्दाखेरि पनि हाम्रा नेतृत्व वर्ग, पदाधिकारी वर्ग कोही पनि बोलेन, चुप्प लायो र त्यसमा दबावै दिन सकेनौँ हामीले र त्यही हाम्रो गल्ती भयो। त्यसले गर्दाखेरि हामी केपी ओलीको शासकीय शैलीका सँगसँगै हामी पनि शहीद हुन पुग्यौँ। त्यस कारणले यस देशको जनधनको यत्रो क्षति भयो, युवाहरूले सदा प्राप्त गर्नुभयो, अर्को एउटा ठुलो विद्रोहको आन्दोलन भयो।
होइन, अब तपाईँहरूले छ नि सुन्नुहोस्, अब हामी धेरै भाषण नगरौँ। ठ्याक्कै अब आर्जु देउवालाई तपाईँले नेता मान्नुभयो, उहाँ नै सर्वप्रिय भन्नुभयो, परराष्ट्र मन्त्री बनाउनु भयो, काङ्ग्रेसका नेताहरूलाई मैले राम्रोसँग चिनेको छु। सुन्नुहोस्, तपाईँहरूको
हो होइन, त्यही त मैले भने, मैले भने नि हामीले विद्रोह गर्ने शैली रहन्छ कि नेताहरूमा, विद्रोह गर्ने विरोध गर्ने शैली। तपाईँ हेर्नुहोस्, म त सधैँभरि केन्द्रीय समितिमा पनि यो व्यथितिको कुराहरू उठाउँछु, इन्टरभ्यूमा पनि व्यथितिको कुरा उठाउँछु, पार्टीलाई वार्निङ गर्ने गरेकै छु एउटा हिसाब
उठाएर के भने तपाईँले पनि केन्द्रीय समितिबाट म राजीनामा दिन्छु भनेर भन्न सक्नुभयो भने तपाईँलाई पनि पद प्यारो भयो।
होइन। केन्द्रीय समितिबाट केन्द्रीय समिति त पर्सि लड्ने बेला आउँदैछ त, यो पार्टीको समयमा महाधिवेशन गर भनेर लड्ने बेला आउँछ। लड्ने मैदानमा त सिपाही पछाडि जाँदैन, मन्त्री भने सिपाही लड्ने होइन। यो त पर्सि केन्द्रीय समितिमा गएर तपाईँको हङ्गामा गरेर यो अहिलेको नेतृत्वले यदि मङ्सिर महाधिवेशन गर्न सकेन भने अहिलेको पदाधिकारीहरू सबैले राजीनामा दिनुपर्छ, त्यो माग गर्ने हो हामी। पदाधिकारीले यहाँ बहाना छैन अब तपाईँहरूले अब यो 26 गतेको केन्द्रीय कमिटीमा अब अहिलेको प्रविधि छ, यो जेनजी पुस्ताले आन्दोलन गर्ने सिक्नुपर्छ। पुरानो पुरातन शैलीमा महाधिवेशन गर्ने होइन। अब हरेक गाउँपालिकामा भोटिङ गर्ने, सबै तहको महाधिवेशन प्रतिनिधिको, हरेक प्रदेशमा चाहिँ केन्द्रीय सभापति, केन्द्रीय पदाधिकारीको निर्वाचन गर्ने हो भने हामी यो केन्द्रीकृत गर्नु पर्दैन। सबैलाई काठमाडौँ ल्याएर होटलमा राखेर पैसा बाँडेर पार्टी जरुरी छैन।
अब गोविन्दजी यसबारे फेरि पनि बहस गरौँला। Thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै।
हवस्।